कुलमान र बालेन रबि यिनीहरू एक ठाउँ आए भनेर जे भनिएको छ, यी एकै ठाउँका मान्छे तीन ठाउँ बस्या मात्रै हुन्।
ए, एकै ठाउँमा थिए, तिन ठाउँमा बस्या
होइन, एकै ठाउँका मान्छे तीन ठाउँमा बस्या थिए, अहिले फेरि एकै ठाउँ आएको।
थिए, एकै ठाउँमा आए।
प्रतिनिधि सभाको चुनाव लड्ने अनि म प्रधानमन्त्री हुने भनेर सम्झौता गर्ने भने कति बेको बोला नि मान्छेहरू। प्रधानमन्त्रीको चुनाव हुँदैछ?
त्यो त होइन,
यो देशको आम सञ्चारको कुरा गर्नुहोस् न। बालेन प्रधानमन्त्रीको लागि पहिलो ठाउँ उसमा, रबि लामिछाने पार्टी अध्यक्ष, ऊ प्रधानमन्त्रीको प्रधानमन्त्रीय प्रणाली हो यो।
चुनाव लड्दैछ अच्छा, त्यो त होइन,
हे भगवान, यो देशका डाक्टर, वकिल, मास्टर, कलाकार यिनीहरू जो जो अहिले जहाँ जहाँ यो समानुपातिक कि समानुपातिक के के भएका छन्, के भन्नु भन्नुहोस् न। अहिले बालेन प्रधानमन्त्री भनेर रासोपामा प्रवेश गर्यो भन्ने बित्तिकै तपाईँ के प्रत्यक्ष कार्यकारीको निर्वाचन हुँदैछ?
त्यो त होइन,
अनि यो संविधान अन्तर्गत तपाईँ कुनै एउटा पार्टीमा प्रवेश गर्ने बित्तिकै तपाईँ कसरी प्रधानमन्त्रीको उम्मेदवार भयो?
त्यो पनि फेरि जित्न पनि पर्ला।
त्यो आफ्नो ठाउँमा छ। फेरि अहिले बुटवल जिल्ला अदालतले धरौटी 2 करोड 84 लाख लियो, धरौटी लियो। तपाईँहरू त भन्नुहुन्छ धरौटी लियो, म भन्छु होइन, ब्याङ्क ग्यारेन्टी लियो,
प्रभु ब्याङ्कको ब्याङ्क ग्यारेन्टी हो, पैसा त ल्याएको छैन।
ब्याङ्क ग्यारेन्टी लियो। पैसा लियो छैन। अनि कसको ग्यारेन्टी लियो रे?
प्रभु हो,
प्रभु ब्याङ्कको। अनि त्यो प्रभु ब्याङ्कको सिइओ अशोक शेरचन भन्ने आफै ब्याङ्क घोटाला गरेकोमा फौजदारी मुद्दामा कसुरदार छैन?
हो, त्यो त हो।
अनि त्यो ब्याङ्कको जेठा मान्ने त्यो अदालत, अनि सहकारी ठगीको तपाईँको 5 लाख, मेरो 6 लाख, त्यसको 8 लाख, उसको 13 लाख भने करोडौँ करोडौँ राज्यले धरौटी जमानत चिलिने, मेरो 5 लाख धरौटी सहकारी पीडितको पैसा खोइ, मेरो भागमा परेको म तिर्छु भनेपछि अर्काको भागमा पनि रहेछ,
ए
अर्काको भागमा पनि रहेछ भने क ख ग घ हामी 3-4 जना भएर सहकारी ठगी 20 करोड गरेर छ नि त, भनेपछि सङ्गठित अपराध भयो नि अब।
हो,
अनि तपाईँ सङ्गठित अपराधमा साबित हुनुहुन्छ अदालतमा, त्यो सङ्गठित अपराधको मान्छेलाई पैसा लिएर होइन, ब्याङ्क धरौटी, ब्याङ्क धरौटी होइन, ब्याङ्कको कारोबारमा दुराचार तलमाथि नचाहिँदो ब्याङ्कलाई घोटाला गर्यो भनेर फौजदारी कसुरमा पुलिसले कारवाही गरेको ब्याङ्कको धरौटी लिएर छोड्नुहुन्छ।
सियो।
तिनीहरूलाई भोट हालेर अब मन्त्री र प्रधानमन्त्रीको प्रश्न सोध्ने तपाईँहरू। सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिट जारी गरेन, नगरेपछि उच्च अदालतले थुनेको ठिक छ भन्यो।
ए
तर नयाँ कुरा के भन्नुभयो भने मेरो भागमा परेको पैसा म तिर्छु, म जेठा जवान धरोट राख्छु, मलाई छोडिदेऊ भनेपछि तपाईँको भागमा परेको सम्पत्तिको तपाईँले जमानत लिएर पो छोडेको त
2 करोड 80 84 लाख।
74 लाख 84 लाख। अनि तर सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुँदैन भनेर थुनामा राख्ने कुरा बदर भयो। तपाईँको देशको राजनीतिक प्रणाली अन्तर्गतको निर्वाचन गर्नलाई मैले मेरो देशको कोषबाट तपाईँलाई करोडौँ रकम चुनावलाई सहयोग गर्नुपर्छ भने त्यो मैले पैसा दिएर गरेको तपाईँको देशको चुनावले त्यहाँ निर्वाचित भएर आएका प्रतिनिधिहरू म प्रति लोयल हुन्छन् कि तपाईँप्रति हुन्छन्? हिजो 47वटा दल लड्दाखेरि तपाईँले 2 वर्षमा 4वटा सरकार बनाउनु पर्यो, कहिले काङ्ग्रेस र एमाले, कहिले एमाले र काङ्ग्रेस, कहिले के अरे समाजवादी र के के वादी र प्रतिवादी भनेपछि अब त्यो प्रतिनिधि सभाको चुनावमा यदि 21 गते चुनाव भयो भने 30वटा दल चुनाव जितेर आयो, हुन्छ स्थिरता?
30वटा दलको अब सिट पनि त्यही अनुसारले आउला।
अब फेरि किन हुँदैन भने समानुपातिकता 110 हो नि, अनि बालेनलाई चाहिँ 30 सिट अरे, बालेनको 30 को 15 जना जित्लान्, रबि लामिछानेको अब 110मा 30 गयो भने बाँकी 80 सिट छ, अनि त्यहाँबाट रबि लामिछानेको 40वटा होला।
हो, हो,
अनि त्यसमा 5-10 जित्लान्, अनि कुलमानकोमा त्यस्तै 40-35 गर्लान्, त्यसका 5-10 जित्लान्। के हुन्छ? हुन्छ सरकार स्थिरता, न्याय, राजनीतिक स्थिरता हुँदैन। अमेरिकी नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसीले लाखौँ डलर खर्च गरेर यो अहिलेको जेनजी आन्दोलन होइन भने यो सुदन गुरुङ लगायत अथवा सुदन गुरुङ भन्ने एउटा मान्छे, त्यसले खोइ त कुलमान र रबि र बालेन तिनीहरूलाई त एकै रातमा एक ठाउँमा ल्याउँदो रहेछ त को थियो? म त राजनीतिक मान्छे होइन, म त पानीमा आएको भने होइन,
फेरि उसले भने सबै कुरो यी पार्टीहरूले मानिदिनु पनि पर्ने रहेछ।
पर्ने होइन। किन मान्छन् मात्रै कुरा बुझ्नु न, किनभने उसको जे गतिविधि हो त्यो सबै उसको ज्ञान, बुद्धि, क्षमता, औकात होइन, परिचालित हो। अनि तपाईँ चुनाव भयो भने निकास हुन्छ, चुनाव भएन भने चुनाव त 50 चोटि भयो नि, किन निकास भएन त भने
अब चुनाव भएन भने के हुन्छ त त्यसो भएदेखि?
हो। त्यसैले राज संस्था सहितको सर्वदलीय भन्ने गर्नुहुन्छ तपाईँहरू, होइन, राज संस्था सहितको सर्वपक्षीय, सर्वपक्षीय भनेको जो राजनीतिक दल चाहिँ होइन तर हिन्दू राष्ट्रमा विश्वास गर्ला नि, देशलाई हाम्रो भगवान बुद्ध जन्मेको लुम्बिनी संसारको प्रसिद्ध शान्तिको तीर्थस्थल मान्नेहरू राजनीतिक पार्टीका सदस्य छैनन् होला नि।
हजुर।
ती सबैको संलग्नतामा राजालाई राष्ट्रिय एकताको, अखण्डताको अभिभावक मानेर राजनीतिक सहमति गर्नुपर्छ। अनि दोहोरो नागरिकता पासपोर्ट लिएको कुरामा तपाईँ हामीलाई हो भने 5 वर्ष जेल हाल्थ्यो, रविलाई हो भने सर्वोच्च अदालतले त्यो दोहोरो नागरिकता खारेज गर्ने बित्तिकै थपक्क सिडिओले बोलाएर हजुर भनेर नागरिकता दिया होइन।
वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक पनि विष्णु भट्टराईज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर धन्यवाद, चल्दैछ,
आराम हुनुहुन्छ? अहिले जुन तिनवटा दल तिनवटा व्यक्ति जे भने पनि यो बालेन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, रबि लामिछाने र कुलमान घिसिङको जुन एकता भयो नि, त्यस पछाडि त अब अहिले यो जुन पुराना दलहरू राप्रपा, राप्रपा नेपाल लगायत तराईका चाहिँ यो पार्टीहरू पनि एकीकरण हुँदैछ। यो जुन एकीकरण हुने प्रक्रिया छ नि, यो दुई तिनवटा यो पार्टीहरूको काठमाडौँ यो जुन अहिलेको नयाँ भनिएका दलहरूको, यसलाई चाहिँ कसरी हेर्नु भएको छ सर राजनीतिक वृत्तमा?
धन्यवाद। पहिलो कुरा त यो अहिले कुलमान र बालेन रबि यिनीहरू एक ठाउँ आए भनेर जे भनिएको छ, यी एकै ठाउँका मान्छे तीन ठाउँ बस्या मात्रै हुन्।
ए, एकै ठाउँमा थिए, तिन ठाउँमा बस्या
होइन, एकै ठाउँका मान्छे तीन ठाउँमा बस्या थिए, अहिले फेरि एकै ठाउँ आएको।
थिए, एकै ठाउँमा आए।
यो किनभने मैले अघि पछि धेरैचोटि भनेको छु, कुलमानजीको बारेमा पनि उहाँको अमेरिकासँगको सम्बन्ध, त्यहाँको सम्पत्तिको आदि इत्यादि बाँडफाँडको बारेमा उहाँहरूको पारिवारिक वृत्तमा चलेको टन्टा र अहिले रबि लामिछानेको दुईवटा राजधानी आदि इत्यादि पासपोर्ट, त्यो आफ्नो ठाउँको कुरा, र अर्को कुरा बारबरा फाउन्डेसनमा हाम्रो बालेन शाह लगायतका मानिसहरूको संलग्नता, ती सबै कुराले गर्दाखेरि र अहिले यिनीहरूको 15 दिन पनि परेन, हप्ता दिन पुग्दा नपुग्दा कुलमान घिसिङले दर्ता गर्नुभएको उज्यालो नेपाल पार्टी, त्यसको त्यो पार्टी नै विलय गरेर रविकोमा किन जानु पर्यो?
हजुर,
पार्टी राखेर पार्टीगत एकता गरिन्थ्यो।
हो
र त्यसै गरेर अहिले बालेनको कुरा अब त्यही चलिरहेछ, त्यही भनिरहनुपर्छ। वास्तवमा मलाई भन्न इच्छा पनि लाग्दैन। बालेन राजनीतिक रूपले निर्दलीय अथवा पार्टीविहीन एउटा व्यक्तिको रूपमा लौरो चिन्हमा चुनाव लडेर नेपाली काठमाडौँका जनताले मेयरको लागि मतदान गरे।
हो,
त्यो एउटा मान्छे रबि लामिछानेको पार्टीमा जाँदाखेरि त्यो पार्टीमा बालेन विलय भएको हो कि बालेनको त पार्टी छैन। अनि एउटा मान्छे कुनै एउटा पार्टीमा प्रवेश हुने बित्तिकै अहिले अब धेरै होलान् नि, अहिले यो कम्युनिस्ट भनेका पार्टीमा पनि कोही पस्या होलान्, कोही निस्क्या होलान्, राप्रपामा होलान्, नेपाली काङ्ग्रेसमा होलान्। यसमा चाहिँ त्यो बालेन रविकोमा गयो भन्ने कुरा चाहिँ किन यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय छलफलको विषय हुन्छ?
प्रधानमन्त्री हुन अरे।
म निवेदन गर्दैछु, किन यति छलफल हुन्छ? एकछिनलाई मान्नुहोस्, तपाईँ हामी नेपाली नागरिक आफूलाई मन परेको पार्टीमा हामी विलय हुन्छौँ अथवा जान्छौँ अथवा भोलि निस्किन्छौँ, तर तपाईँ हामीहरू त यो चर्चा हुँदैन त।
हजुर,
यो हुनुमा के छ त्यसलाई पो ध्यान दिनु पर्यो। अहिले अब तपाईँले भनेकै जिज्ञासालाई सम्बोधन गर्नलाई यो फेरि पनि भन्यो भने एकदम आक्रोश हुन्छ कि म चाहिँ यो नभनौँ, यो आम सञ्चारमा कुरा नगरे पनि हुन्छ जस्तो लाग्छ। अहिले यो देशको राज्य व्यवस्था के हो? संसदीय प्रजातन्त्र भन्नुहुन्छ, लोकतन्त्र भन्नुहुन्छ तपाईँहरू। अनि जेनजीको आन्दोलनमा यो संविधानको शासकीय स्वरूप परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुनुपर्छ भन्ने व्यवस्था भयो। अहिले बालेन प्रधानमन्त्री भनेर रासोपामा प्रवेश गर्यो भन्ने बित्तिकै तपाईँ के प्रत्यक्ष कार्यकारीको निर्वाचन हुँदैछ?
त्यो त होइन,
अनि यो संविधान अन्तर्गत तपाईँ कुनै एउटा पार्टीमा प्रवेश गर्ने बित्तिकै तपाईँ कसरी प्रधानमन्त्रीको उम्मेदवार भयो?
त्यो पनि फेरि जित्न पनि पर्ला
त्यो आफ्नो ठाउँमा छ। फेरि
प्रधानमन्त्री हुनको लागि, होइन?
प्रधानमन्त्री हुनको लागि होइन, तपाईँ प्रधानमन्त्रीको चुनाव लड्दै हुनुहुन्छ कि तपाईँ मान्य संसद सदस्यको चुनाव लड्दै हुनुहुन्छ? प्रतिनिधि सभाको चुनाव लड्ने अनि म प्रधानमन्त्री हुने भनेर सम्झौता गर्ने भने कति बेको बोला नि मान्छेहरू। प्रधानमन्त्रीको चुनाव हुँदैछ?
त्यो त होइन,
यो देशको आम सञ्चारको कुरा गर्नुहोस् न। बालेन प्रधानमन्त्रीको लागि पहिलो ठाउँ उसमा रबि लामिछाने पार्टी अध्यक्ष, ऊ प्रधानमन्त्रीको प्रधानमन्त्रीय प्रणाली हो यो।
चुनाव लड्दैछ, अच्छा, त्यो त होइन।
हे भगवान, यो देशका डाक्टर, वकिल, मास्टर, कलाकार, यिनीहरू जो जो अहिले जहाँ जहाँ यो समानुपातिक कि समानुपातिक के के भएका छन्, के भन्नु भन्नुहोस् न। अब कुलमानजीको कुरा गर्नुहोस्। कुलमानजीको अहिले के साला ससुरा कि ज्वाइँ भान्जा समानुपातिकमा केमा हालेको आदि इत्यादि कुरा फिर्ता गर्छु। फेरि बालेन प्रधानमन्त्रीको लागि कुरा गर्ने। यो प्रतिनिधि सभामा यो संविधान अन्तर्गत 275वटा सिट हुन्छ। 275वटा सिटमा 110 समानुपातिक सदस्यहरू निर्वाचित हुन्छन्। अनि प्रतिनिधि सभाको 275मा अहिले अब भर्खर तपाईँले भने जस्तै निर्वाचन जितेर प्रधानमन्त्री हुनको लागि 138 त चाहियो। अनि बालेनको समानुपातिकमा कतिजना उम्मेदवार अरे?
40 जना, अहिले त त्यो पनि,
30 जना। अब 30को 30 जित्यो अरे यो हुन्छ प्रधानमन्त्री भने। ए बाबा, यो कुरा बोकेर हिँड्छ नि डाक्टर, वकिल, मास्टर, अब हामी जस्ता वरिष्ठ विद्वानहरू कहाँ जाने भन्नुहोस्। अब रासोपाले चुनाव हार्यो,
अथवा बालेनले पनि चुनाव हार्यो भनौँ न।
रासोपाले चुनाव हार्यो,
हजुर,
तपाईँ कसरी प्रधानमन्त्री बनाउनुहुन्छ? कसले भनेर? प्रधानमन्त्री बनाउनका लागि त कि हिजो पञ्चायतको व्यवस्था जस्तो राजा चाहियो। राजा भएन, ल आज सूर्यबहादुर थापालाई प्रधानमन्त्री, भोलि तुलसी गिरीलाई, पर्सि ककललाई, लोकेन्द्रबहादुर चन्दलाई आदि इत्यादि। अनि यस्तो सम्झौतालाई लिएर ठुलो राजनीतिक गठबन्धन भयो, कोनि के अब त परिवर्तनै हुने भयो भनेर यो देशका ठुल्ठुला राजनीतिक दलका मान्छेहरू हिँड्छन्। र यिनीहरू यो तीनजना मान्छेहरूसँग यत्रो सारा यो गणतन्त्रको 20 वर्षको जगै हल्लाइदिने शक्ति कहाँबाट आयो? त्यो सम्पत्ति निर्वाचनमा हुने खर्चको सम्पत्तिको स्रोत कहाँबाट आयो? रबि लामिछानेजीको देशभरिका 5वटा जिल्ला अदालतमा सहकारी ठगीको मुद्दा छ। अनि त्यही सहकारी ठगीको मुद्दामा हिजो उच्च अदालतले थुनामा राख्दा उहाँले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दिनुभयो, थुनामुक्त हुन पाउनुभयो, पाउँ भन्नुभयो। सर्वोच्च अदालतले त थुनाबाट छोडेन।
तर उच्च अदालतले त उल्टाइदियो फेरि, हेर्नुहोस् त।
एकछिन एकछिन, यो भाषाको लागि म क्षमा चाहूँ।
ए
सर्वोच्च अदालतले थुनामा राख्ने भनेको कुरा जस्ताको तस्तै छ, कहाँ उल्टायो? अलिकति यो कानुनी कुरा असजिलो पनि हुन्छ।
हजुर,
सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिट जारी गरेन, नगरेपछि उच्च अदालतले थुनेको ठिक छ भन्यो।
ए
तर नयाँ कुरा के भन्नुभयो भने मेरो भागमा परेको पैसा म तिर्छु, म जेठा जवान धरोट राख्छु, मलाई छोडिदेऊ भनेपछि तपाईँको भागमा परेको सम्पत्तिको तपाईँले जमानत लिएर पो छोडेको त
2 करोड 80 84 लाख
74 लाख 84 लाख। अनि तर सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुँदैन भनेर थुनामा राख्ने कुरा बदर भयो।
त्यो त छैन।
अनि के बुझ्छन् भने के? अब फेरि त्यो त छैन तपाईँले भन्नुभयो, त्यो त छैन मात्रै होइन आदरणीय पत्रकार महोदय, अहिले बुटवल जिल्ला अदालतले धरौटी 2 करोड 84 लाख लियो, धरौटी लियो। तपाईँहरू त भन्नुहुन्छ धरौटी लियो, म भन्छु होइन, ब्याङ्क ग्यारेन्टी लियो,
प्रभु ब्याङ्कको ब्याङ्क ग्यारेन्टी हो, पैसा त ल्याएको छैन।
ब्याङ्क ग्यारेन्टी लियो, पैसा लियो छैन। अनि कसको ग्यारेन्टी लियो रे?
प्रभु हो
प्रभु ब्याङ्कको। अनि त्यो प्रभु ब्याङ्कको सिइओ अशोक शेरचन भन्ने आफै ब्याङ्क घोटाला गरेकोमा फौजदारी मुद्दामा कसुरदार छैन?
हो, त्यो त हो।
अनि त्यो ब्याङ्कको जेठा मान्ने त्यो अदालत, अनि सहकारी ठगीको तपाईँको 5 लाख, मेरो 6 लाख, त्यसको 8 लाख, उसको 13 लाख भने करोडौँ करोडौँ राज्यले धरौटी जमानत चिलिने, मेरो 5 लाख धरौटी सहकारी पीडितको पैसा खोइ बोल्ने यो देशमा, यो आम सञ्चारसँग पनि, यी राजनीतिक दलहरूसँग पनि। अनि अब त्यही 5 लाख ठगी गरेको त्यही पार्टीमा कुलमान पनि जाने, बालेन पनि जाने, अनि त्यही ठगिएकाहरूले अब तिनीहरूलाई भोट हाल्नुपर्ने। हेर, यो तपाईँहरूलाई दुख्दैन, लाग्दैन, दिल छुँदैन यही हो देश। अनि प्रधानमन्त्री हुन्। अहिले मेरो भागमा परेको पैसा म तिर्छु भनेपछि तपाईँले रबि लामिछानेजीले सहकारी ठगेको कुरा हो भन्नुभयो नि, मेरो भागमा म परेको
उनले आफैले कबुल गरिसक्यो नि त्यो कुरा त, होइन र? नत्र भने नखाएको बिख त कसरी लाग्छ भने जस्तै त हो नि।
एकैछिन मैले अलिक बेगल केही भन्न खोजेँ भने मेरो भागमा परेको म तिर्छु भनेपछि अर्काको भागमा पनि रहेछ,
ए अँ
अर्काको भागमा पनि रहेछ भने क ख ग घ हामी 3-4 जना भएर सहकारी ठगी 20 करोड गरेर छ नि त, भनेपछि सङ्गठित अपराध भयो नि अब।
हो, अँ
अनि तपाईँ सङ्गठित अपराधमा साबित हुनुहुन्छ अदालतमा, त्यो सङ्गठित अपराधको मान्छेलाई पैसा लिएर होइन, ब्याङ्क धरौटी, ब्याङ्क धरौटी होइन, ब्याङ्कको कारोबारमा दुराचार तलमाथि नचाहिँदो ब्याङ्कलाई घोटाला गर्यो भनेर फौजदारी कसुरमा पुलिसले कारवाही गरेको ब्याङ्कको धरौटी लिएर छोड्नुहुन्छ।
अँ सियो
तिनीहरूलाई भोट हालेर अब मन्त्री र प्रधानमन्त्रीको प्रश्न सोध्ने तपाईँहरू, बाफ्रे नेपाली जनता। अनि यिनीहरू सबैलाई मिलाउने, अनि सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको मुद्दामा थुनामा राख्दा राख्दैको मान्छेलाई उच्च अदालतले छोड्ने र सर्वोच्च अदालतले पनि केही नभन्ने। त्यो उच्च अदालतले हिजो आफैले थुनेको अहिले छोड्दाखेरि केले छोड्यो होला? अपराध त कबुल गरे भनेको छ त। मेरो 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 भागको म तिर्छु भनेपछि म त अपराधी कसुरदार त भएँ त, छोड्यो त।
भागको
अनि त्यति मात्र छोड्ने बित्तिकै रबि लामिछानेजी आएर कहाँ जानुहुन्छ? सुशीला कार्कीकोमा। अब तपाईँहरू त सुशीला कार्कीजीलाई मान्य प्रधानमन्त्री भन्नुहुन्छ कि के भन्नुहुन्छ म थाहा छैन। म त उहाँले यो संविधान अन्तर्गत शपथ ग्रहण गर्नुभयो, यो संविधानकै अपमान भयो।
तर पनि म चाहिँ माननीय प्रधानमन्त्री भन्दिनँ, बरु सम्माननीय प्रधानमन्त्री होला, किनभने तपाईँ प्रतिनिधि सभाको सदस्यै होइन। प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री नै हुन पाइँदैन। अनि त्यस्तैको सरकारमा अनि बालेनलाई प्रधानमन्त्री र रबि लामिछाने पार्टी सभापति अनि कुलमान चाहिँ उपसभापतिको पहिलो कोटीमा किन बस्यो होला? आफू उज्यालो नेपाल पार्टी दर्ता गरेर आफै पार्टीको अध्यक्ष हुन्छु म, अनि निर्वाचन गराउने सरकारको मन्त्री कहाँ जानुभयो? गर्नुहुन्छ निर्वाचन।
निर्वाचन हुने सम्भावना देख्नुहुन्न
निर्वाचन हुने सम्भावना एकछिनलाई मान्नुहोस् होला, निर्वाचन नहोला, तर जेनजी आन्दोलनको भावना अन्तर्गत तपाईँहरू सरकारमा बसेको हो भने तपाईँ निष्पक्ष निर्वाचन गराउने सरकारको मन्त्री भएर एउटा पार्टीमा प्रवेश गर्न पाउनुहुन्छ? त्यो पार्टीका लागि भोट माग्नुहुन्न अब तपाईँले? त्यो पार्टीको नाउँमा तपाईँले राज्यको शक्तिको दुरुपयोग गर्नुहुन्न? तपाईँ हेलिकप्टर चढेर मन्त्रीको हैसियतले भाषण गर्न जानुहुन्छ अनि भोट चाहिँ आफ्नो पार्टीलाई माग्नुहुन्न? गर्नुहुन्छ है तपाईँ निष्पक्ष निर्वाचन। यस्तो देश, यो प्रकारको निर्वाचन, यसबाट नेपाली जनताले के निकास पाउँछ? यसैले मैले भने अहिले सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाको लागि काङ्ग्रेस र एमालेको रिट पनि छ।
परेको छ।
काङ्ग्रेस र एमाले हिजो समानुपातिक सदस्यको सूची पनि बुझाए। अनि अदालतको विचाराधीन रहेको मुद्दामा निर्वाचन आयोगले म चुनाव गर्छु गराउँछु भन्न पाउँछ? उसले फैसला नगरी? सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ भन्यो भने के हुन्छ निर्वाचन आयोग?
त्यो त प्रतिनिधि सभा पुनर्स्थापना भएपछि त निर्वाचन त नहोला नि अब।
होइन, एकैछिन, मैले प्रश्नभन्दा पनि जिज्ञासा मात्रै कुरा गरेँ। अदालतको विचाराधीन रहेको विषयमा त्यसमा अनुकूल अथवा प्रतिकूल असर पर्ने गरी अदालत बाहिर टीका टिप्पणी गर्न पाइँदैन, अदालतको इन्साफमा असर पर्छ। अब अहिले प्रतिनिधि सभाको निर्वाचन गराउने काम पनि तपाईँ गरिरहने, तपाईँ मन्त्री र प्रधानमन्त्री भएर, अनि होइन प्रतिनिधि सभा विघटन भएको कुरा ठिक छ भनेर अदालतमा लिखित जवाब पनि दिने। धिक्कार। त्यति मात्रै होइन, भदौ 27 गते तपाईँहरू आम सञ्चारको मान्छे, क्षमा चाहूँ, सुशीला कार्कीजीले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्दा यो देशको सम्माननीय प्रधान न्यायाधीशज्यू त्यो कार्यक्रममा सरिक हुनुहुन्छ, हुनुभयो, उहाँले बधाई दिनुभयो अथवा शुभकामना जे भन्नुभयो होला प्रधानमन्त्रीजीलाई। अनि तपाईँ आफू देशको सम्माननीय प्रधान न्यायाधीश भएर वर्तमान प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा सामेल हुनुहुन्छ, अनि तपाईँ यो देशको सम्माननीय प्रधान न्यायाधीश भएर त्यो प्रधानमन्त्रीको नियुक्ति असंवैधानिक भयो भनेपछि तपाईँ नै सर्वोच्च अदालतमा बसेर सुशीला कार्कीको नियुक्ति वैधानिक कि अवैधानिक भनेर मुद्दा पनि हेर्नुहुन्छ है तपाईँ। संवैधानिक कानुनी नैतिकता के बाँकी, कहाँबाट कुरा सुरु गर्नु, कसलाई भन्नुहुन्छ? अनि अहिले अब निर्वाचन निकास आदि इत्यादि भनेर जे भन्ने कुरा भइराखेका छन्, हिजो यो संविधान आएपछि, यो संविधान भन्नाले म गणतन्त्रको विरोधी मान्छे, म यो उसमा विश्वास राख्दिनँ, म संवैधानिक राज संस्थामा पत्यार गर्ने मान्छे नेपालको लागि। यो संविधान प्रतिनिधि संविधान सभाले पारित गरेपछि दुईवटा निर्वाचन भयो। 2074 मङ्सिर 10 र 20 गते भएको निर्वाचन पनि, त्यो पनि प्रतिनिधि सभा 5 वर्ष टिकेन, केपी शर्मा ओलीजीले विघटन गर्नुभयो। संसारमा जनताले प्रतिनिधि सभामा भोट हाल्छन् र तिनै प्रतिनिधि सभाका 2/3 बहुमत प्राप्त नेताले, प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्छ। अनि जनताले भोट हालेर प्रतिनिधि सभा बनाउने ठाउँमा अदालतले फैसला गरेर थापिदिएको होइन प्रतिनिधि सभा।
हो
अनि कहाँ छ लोकतन्त्र? त्यति मात्रै होइन, त्यस पछाडि यो चुनाव त भयो।
हजुर,
यो चुनाव भएपछि त्यतिखेर 79 को चुनावमा 47वटा दल समानुपातिक रहेछन्, अहिले 61 पुगेका छन्।
यो संविधान आएपछि, यो गणतन्त्र आइसकेपछि कुनै पनि चुनावमा कसैले पनि बहुमत पाएन।
त्यो त पाएको छैन।
अब अहिले त झन् 145वटा दल निर्वाचन आयोगमा दर्ता छन्, 61वटा दलले समानुपातिकमा उम्मेदवारी दियो भने अब 61 दल निर्वाचनमा अथवा समानुपातिकमा 61 आयो भने ल चुनावमा 40 होला, 40 दल प्रत्यक्ष निर्वाचनमा गए भने प्रतिनिधि सभाको 165वटा सिटमा 40वटा दल चुनाव लड्ने भए अनि कति भोट आउला?
हजुर, हो
अब यो पार्टीहरू जे जे विखण्डित भएका छन्, 20, 50, 30, 35, 40, 44, 43, 41, 7, 9, 1 यही आउला।
हो,
हिजो 47वटा दल लड्दाखेरि तपाईँले 2 वर्षमा 4वटा सरकार बनाउनु पर्यो। कहिले काङ्ग्रेस र एमाले, कहिले एमाले र काङ्ग्रेस, कहिले कहिले के अरे समाजवादी र के के वादी र प्रतिवादी भनेपछि अब त्यो प्रतिनिधि सभाको चुनावमा यदि 21 गते चुनाव भयो भने 30वटा दल चुनाव जितेर आयो, हुन्छ स्थिरता?
30वटा दलको अब सिट पनि त्यही अनुसारले त आउला।
अब फेरि किन हुँदैन भने समानुपातिक त 110 हो नि, अनि बालेनलाई चाहिँ 30 सिट अरे, बालेनको 30को 15 जना जित्लान्, रबि लामिछानेको अब 110मा 30 गयो भने बाँकी 80 सिट छ, अनि त्यहाँबाट रबि लामिछानेको 40वटा होला, अनि त्यसमा 5-10 जित्लान्, अनि कुलमानकोमा त्यस्तै 40-35 गर्लान्, त्यसका 5-10 जित्लान्।
हो हो
के हुन्छ? हुन्छ सरकार स्थिरता, न्याय, राजनीतिक स्थिरता हुँदैन। हुँदैन, के गर्नुहुन्छ त? जनताले त तपाईँहरू कसैलाई पनि पत्याएन। अहिले केपी शर्मा ओलीजीले मलाई लाग्छ 3-4 दिन अगाडि, अब सबै कुरा यो उ गरिराख्न सकिँदैन, राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गर्दाखेरि हुन्थ्यो, राष्ट्रपति पौडेलले गर्दा किन हुँदैन त भन्नुभयो त, तपाईँहरूलाई याद छ।
हो
तर केपी शर्मा ओलीजीले भन्नुभएको कुरा मेरो कुनै आग्रह आक्रोश छैन, तपाईँको पार्टीको अध्यक्ष मनमोहन अधिकारीजीले राजा वीरेन्द्रसँग शपथ ग्रहण गर्नुभयो, अनि राजा ज्ञानेन्द्र त कुनै पार्टीको थिएन नि, कुनै वादी थिएन, मैले त दलपति भन्ने गर्छु, राष्ट्रपति त दलपति हुन्छ नि, कि काङ्ग्रेसबाट आएको छ कि कम्युनिस्टबाट आएको छ। अब रामचन्द्र पौडेल त्यो दलपति भएर त्यो राजाको जस्तो प्रतिनिधि सभा विघटन गर्ने कसरी हुन्छ? ए प्रतिनिधि सभा पुनर्स्थापित गर्नलाई ऊ त नेपाली काङ्ग्रेसबाट गएको दलपति राष्ट्रपति,
हो हो, रामचन्द्र पौडेल
अनि त्यसले गरेको प्रतिनिधि सभा पुनर्स्थापना अरू राजनीतिक दल र शक्तिहरूले किन मान्ने? किनभने राजाको चाहिँ पार्टी थिएन र भयो। अहिले तपाईँ निर्वाचन गर्नुहुन्छ फेरि पनि निकास आउँदैन, निर्वाचन गर्नुहुन्न भनेदेखि फेरि पनि जेनजी आन्दोलन कोनि के फागुन 21 गते गर्नुहुन्छ भन्नुभएको छ।
सुरु हुने भन्ने कुरा छ। हो,
अब अझै अर्को कुरा, अहिले सरकारले कति पैसा माग्यो? ए निर्वाचन आयोगले 7 अर्ब, 4 अर्ब 94 करोड कि 96 करोड नेपाल सरकारले निर्वाचन आयोगलाई चुनाव खर्च दियो। अनि प्रधानमन्त्रीजीले भन्नुभयो होइन निर्वाचनमा त छिमेकी मुलुकहरूको पनि सहयोग 100-200वटा भारतबाट गाडी आउने, केही चाइनाबाट त अब हेरौँला आउने, अनि त्यहाँबाट त्यो सहयोग पनि छिमेकीसँग माग्नु पर्यो भने तपाईँको देशको राजनीतिक प्रणाली अन्तर्गतको निर्वाचन गर्नलाई मैले मेरो देशको कोषबाट तपाईँलाई करोडौँ रकम चुनावलाई सहयोग गर्नुपर्छ भने त्यो मैले पैसा दिएर गरेको तपाईँको देशको चुनावले त्यहाँ निर्वाचित भएर आएका प्रतिनिधिहरू म प्रति लोयल हुन्छन् कि तपाईँप्रति हुन्छन्?
गाडी चाइनाबाट
जुन देशको आर्थिक प्रणालीले त्यो देशको राजनीतिक प्रणालीलाई निर्वाचनको खर्चसम्म जुटाउन सक्दो रहेन रहेछ, यस्तो गरिब मुलुकका लागि यो सङ्घीय र यत्रो यो 889 जना मान्य भएको राज्य प्रणालीको चुनाव कसको लागि गर्दै हुनुहुन्छ?
यस्तो व्यवस्था तपाईँको देशको व्यवस्था हो। अनि अहिले जेनजी आन्दोलन अमेरिकाको समर्थनमा भएको भनेर अमेरिकी सञ्चार मिडिया ग्रेनोजले अमेरिकी सरकारका लिक भएका दस्तावेजको अध्ययन र विश्लेषण गरेर तयार पारेको रिपोर्ट अनुसार अमेरिकी सरकारले जेनजी आन्दोलनमा भएको सत्ता परिवर्तनमा वित्तीय सहयोग र तालिम दिएको थियो। जेनजी वित्तीय तपाईलाई ल अहिले कसैले भनिदियोस् रे होइन, त्यहाँ गएर सिंहदरबारमा आगो लगा भन्यो भने तपाईँ के पुल्ठो बोकेर जानुहुन्छ?
तालिमै पनि।
त्यो सोडियम र म्याग्नेसियम भन्ने तपाईँलाई थाहा छ?
हजुर
त्यो सोडियम र म्याग्नेसियम भन्ने त्यस्तो जलाउन काम लाग्दो रहेछ, तपाईँ हामी त जान्दैनौँ नि त्यो।
हो।
अनि त्यो बुद्धि कसले दियो त? त्यो जेनजी त्यो हाम्रा स्कुल पढ्ने त्यो बिचरा त्यो टाई हल्लाउने फुचाफुचीले गरे हो त्यो, त्यसको सहयोग होइन भने। त्यति मात्रै नभएर अमेरिकी नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसीले लाखौँ डलर खर्च गरेर यो अहिलेको जेनजी आन्दोलन होइन भने यो सुदन गुरुङ लगायत अथवा सुदन गुरुङ भन्ने एउटा मान्छे त्यसले खोइ त कुलमान र रबि र बालेन तिनीहरूलाई त एकै रातमा एक ठाउँमा ल्याउँदो रहेछ त, को थियो? म त राजनीतिक मान्छे होइन, म त पानी मार्न आएको भने होइन,
फेरि उसले भने सबै कुरो पार्टीहरूले, यी पार्टीहरूले मानिदिनु पनि पर्ने रहेछ।
पर्ने होइन। किन मान्छन् मात्रै कुरा बुझ्नु न, किनभने उसको जे गतिविधि हो त्यो सबै उसको ज्ञान बुद्धि क्षमता औकात होइन, परिचालित भन्ने कुरा त लेखे नि त, आम संचारले त लेखे।
हजुर।
देशभरि सर्वोच्च अदालतमा हिजो अस्तिको दिन बैठक बसे भन्ने सार्वजनिक रूपमा सुनेको हो, म जान्दिनँ, आम सञ्चारमा आएको कुरा। अहिले अदालतप्रति यति धेरै नकारात्मक टिप्पणी, न्यायाधीशहरूलाई अब हाम्रो त जीवन पनि असुरक्षामा हुने भयो, सार्वजनिक रूपमा सधैँ अपमानित हुने भयो भनेर फुल कोर्ट प्रधान न्यायाधीशजीले बोलाउनु भयो। अब नेपाल बारका अथवा बारका को को शीर्षस्थ हस्ती व्यक्तित्वहरू जानुभएको थियो, उहाँहरू के के मिटिङ बैठक गर्नुभयो भने निरङ्कुश राजतन्त्र राणा शासन हुँदा पनि अदालत यति किन बदनाम भएन? अहिले किन यति बदनाम? कसले चलाएको? तपाईँ पार्टीको मन्त्री, प्रधानमन्त्री, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष भएर यो संविधानको धारा 284 बमोजिम तपाईँले संवैधानिक पदमा नियुक्ति गरेको होइन? अनि म प्रधानमन्त्री भएर तपाईँलाई प्रधान न्यायाधीश नियुक्ति गरेँ, मेरो विरुद्ध तपाईँ मुद्दा हेर्ने, कस्तो प्रणाली। अनि तपाईँ चुनाव भयो भने निकास हुन्छ, चुनाव भएन भने चुनाव त 50 चोटि भयो नि, किन निकास भएन त भने
अब चुनाव भएन भने के हुन्छ त त्यसो भएदेखि?
हो। त्यसैले राज संस्था सहितको सर्वदलीय भन्ने गर्नुहुन्छ तपाईँहरू, होइन, राज संस्था सहितको सर्वपक्षीय, सर्वपक्षीय भनेको जो राजनीतिक दल चाहिँ होइन तर हिन्दू राष्ट्रमा विश्वास गर्ला नि, देशलाई हाम्रो भगवान बुद्ध जन्मेको लुम्बिनी संसारको प्रसिद्ध शान्तिको तीर्थस्थल मान्नेहरू राजनीतिक पार्टीका सदस्य छैनन् होला नि।
हजुर
ती सबैको संलग्नतामा राजालाई राष्ट्रिय एकताको अखण्डताको अभिभावक मानेर राजनीतिक सहमति गर्नुपर्छ, सर्वपक्षीय सहमति गर्नुपर्छ। मैले कहिलेकाहीँ धर्मगुरुहरूसित कुरा गर्दा भन्ने गरेको छु, होइन वरिष्ठ विद्वान गुरु प्रणाम भने पनि मलाई धेरै आदर मर्यादा गर्नुहुन्छ, किन गर्नुहुन्छ उहाँहरूको कुरा हो। अनि होइन तपाईँले भनेको कुरामा एकदम हाम्रो विमति छँदै छैन भन्नुहुन्छ। अनि मैले भने अहिले मैले भनेको कुरा लागू भयो भने पनि गुरु तपाईँ चाहिँ सिंहदरबार, म चाहिँ पशुपतिनाथ बस्ने होइन नि, तपाईँ पशुपतिनाथ नै बस्ने हो, म चाहिँ सिंहदरबार बस्ने हो भनेको होइन होइन तपाईँले भनेको कुरा ठिक छ। हामी भने तपाईँले देशको धर्म नष्ट गर्नुभयो, हाम्रो राष्ट्रिय एकता अखण्डता स्वाधीनताको प्रतीक राज संस्थालाई तपाईँले समाप्त पार्ने कुचेष्टा निरन्तर गरिराख्नु भएको छ। राज संस्था हट्यो भन्नुहुन्छ तपाईँहरू, होइन, राज संस्था राज्यको कार्यकारी हैसियतमा पो छैन त, राज संस्था कहाँ हट्यो, कसले हटायो? अहिले पनि भारतमा कुम्भेश्वर के भन्छन् म जान्दिनँ, त्यो कुम्भमा त्यो उसमा जाँदाखेरि राजाले मात्रै त्यो कुम्भमा भित्र छिर्न पाइन्छ, नरेन्द्र मोदीजी पनि पाउनुहुन्न, ज्ञानेन्द्र चाहिँ छिर्न पाउँछ। भनेदेखि संसारको एक मात्र हिन्दू राष्ट्र नेपालको पहिचान समाप्त गर्नलाई को आयो होला? अहिले जो दोहोरो नागरिकता लिएर बसेका छन्। हिजो तपाईँले अमेरिकी र नेपाली नागरिकता लिएर चुनाव लडेको भए तपाईँको मान्य पद त खारेज गर्यो सर्वोच्च अदालतले, दोहोरो नागरिकता भनेर रबि लामिछानेजीको। अनि दोहोरो नागरिकता पासपोर्ट लिएको कुरामा तपाईँ हामीलाई हो भने 5 वर्ष जेल हाल्थ्यो, रविलाई हो भने सर्वोच्च अदालतले त्यो दोहोरो नागरिकता खारेज गर्ने बित्तिकै थपक्क सिडिओले बोलाएर हजुर भनेर नागरिकता दिया होइन।
एकै दिनमा दियो।
अनि कसको बलमा उहाँहरूलाई कानुन लाग्यो? तपाईँ हामी भएको के हुन्थ्यो? अनि त्यस्तो दोहोरो नागरिकता भएको मान्छेलाई पार्टीको अध्यक्ष बनाएर निर्वाचन आयोग दल दर्ता गर्ने, अनि त्यसैमा कुलमान बालेन र रबि लामिछाने बस्ने।
बालेन प्रधानमन्त्री हुन जाने, कुलमान उपाध्यक्ष उपसभापति हुन जाने।
यस कारणले गर्दाखेरि यो सबै तपाईँ हाम्रो क्षमता, ज्ञान, औकात, बुद्धिभन्दा मलाई लाग्छ बाहिरको क्षमताले काम गरिराखेको छ। अहिले यो समानुपातिक समानुपातिकी जे जे भनौँ, तपाईँ पनि त्यही पार्टीमा हुनुहुन्छ, म पनि त्यही पार्टीमा छु भने म चाहिँ प्रत्यक्ष निर्वाचित भएँ, चुनाव लड्न गएँ, पैसा तैसा खर्च गरेँ, जे जे गरेँ र मैले जनतासँग चाहिँ कबुल गरेको चाहिँ यहाँ बाटो बने होला, यहाँ पुल बने होला, मेरो पार्टी बने होला, के बने होला, जनताले मलाई पत्याएर भोट दिए। तपाईँ पनि मेरै पार्टीको मान्छे हुनुहुँदो रहेछ। अनि तपाईँले चाहिँ पार्टीको सभापतिलाई 10 करोड बुझाउनु भयो, तपाईँलाई समानुपातिकमा राखिदियो।
अब अहिले यहाँ चन्द्र ढकालको छोराहरू सबै यहाँ चाहिँ व्यापारिक घरानाको छोरा छोरीहरू पनि समानुपातिकमा परेको भन्ने हल्लाहरू आइरह्यो,
हल्ला होइन
नामै देखिया
आइरहेछ। अनि अब त्यसरी त्यो प्रतिनिधि सभामा सदस्य हुन पुगेपछि अब मन्त्री बनाउनु पर्यो भने म मन्त्री हुन्छु कि त्यो पार्टीले पठाएको त्यो 8-10 करोड 5-7 करोड बुझाएको चाहिँ हुन्छ, ऊ मन्त्री होला।
हो।
मैले पो जनतासँग कबुल गरेको छ त बाटो बनाइदिन्छु, पुल बनाइदिन्छु, यहाँ अस्पताल बनाउँछु भनेर। तपाईँले त यहाँ यसको चाकरी गरेर पैसा मात्रै तिरेको छ, तपाईँले जनता चिनेकै छैन, तपाईँको अनुहारै चिनेको छैन जनताले।
हो, सभापति चिनिया छ।
अनि तपाईँ मन्त्री, थुक्क यो प्रणाली, अनि त्यसमा प्रधानमन्त्री हुने
अनि यो तिनवटा दलका तिनवटा नेताहरू त मिले, तर अर्को चौथो दल यो श्रम संस्कृति पार्टी भन्ने पूर्वबाट चाहिँ जुन यो हर्क साम्पाङ भन्ने चाहिँ अब एउटा चाहिँ काम गरेर धराने जनतालाई पानी खुवाएर अब मेयर पनि उहाँ पनि त्यहाँको मेयरै हो, उहाँले पनि त्यहाँ एक खालको चाहिँ चहल पहल ल्याइरहनु भएको छ। तर यो तिनवटामा चारवटा बनाउन चाहेनन् होइन। अब यो तिनजनालाई चाहिँ विदेशी शक्तिले एक गरिदियो भनेर उहाँ चाहिँ बेला बेलामा एक खालको कुराहरू उठाइरहनु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? किन उहाँ चाहिँ योग्य हुनुहुन्न?
होइन। अहिले हामीले जुन पश्चिमाको खास गरेर अमेरिकी कुरा गरिराखेका छौँ, उहाँ यो बालेन कुलमान र रविहरूको गडफादर एउटा ठाउँमा जहाँ होला, हाम्रो हर्क साम्पाङजीको गडफादर चाहिँ अर्कै ठाउँमा होला नि।
हजुर, ए ए
अनि उहाँले पनि त मन्दिरको अगाडि चर्च बनाउनको लागि स्वीकृति त दिनुभयो।
हजुर,
यसै कारणले कहिलेकाहीँ फेरि क्षमा चाहौँ, स्वास्नी मान्छेलाई सबैभन्दा बढी रिस सौतासँग हुन्छ अरे, त्यस्तो भए हो कि?
ए ए ए ए लोकतन्त्र गणतन्त्र जे भने पनि त्यसको शिखरमा पुगिसकेको व्यक्तित्व अब राष्ट्रपति भइसक्नु भएको विद्यादेवी भण्डारी, उहाँले पनि नेपालमा राज संस्थाको सम्भावना छ भन्ने खालको एक खालको अभिव्यक्ति दिनुभएको छ। अब नेपालमा तपाईँले भने जस्तै राज संस्थाको मुद्दा, माग, जनताको माग अलि बेसी नै भएको हो भनेपछि अब यो सम्भावना हुँदै गएको हो।
अब विद्यादेवी भण्डारीजी कि विधवा देवी भण्डारीजीले अब के भन्नुभयो के भन्नु भएन त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरूको आदर्श जननेता मदन भण्डारीजीको जनताको बहुदलीय जनवाद अनि राजा पृथ्वीनारायण शाहको दिव्यवाणी प्रजा मोटा भया दरबार बलियो रहन्छ।
हो,
जनवाद भन्नु र प्रजा बलिया हुनु भन्नुको अर्थ भाषा न फरक हो, अर्थ के छ त?
अर्थ त उस्तै उस्तै भयो।
नागरिकै बलिया हुनु पर्यो भनेदेखि अब त्यहाँ मदन भण्डारीजीले राजा चाहिँदैन भनेर कहाँ भनेको छ?
हो, त्यो त छैन।
अनि जनताको बहुदलीय जनवादलाई मानेर मदन भण्डारीजीलाई, विद्या भण्डारीजीलाई पार्टीमा सदस्यता दिनु नपर्ने कारणले जति अपमान केपी शर्मा ओलीजीले गर्नुभयो होला, यो पछिल्लो पटक नागरिकता विधेयक संसदले पारित गरेपछि तत्कालीन राष्ट्रपतिजी विद्यादेवी भण्डारीजीकोबाट बोलाइयो। अब मलाई थाहा छैन, म चिन्दिनँ जान्दिनँ, अब लामो कुरा नजोडिराखौँ, उहाँले के के भन्नुभयो अब आफ्नो ठाउँमा छ, छोटो कुराको लागि।
हो,
अनि उहाँले त्यतिखेर कुरा गर्दाखेरि के भन्नुभयो भने राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गरे, त्यही राजा ज्ञानेन्द्रलाई बाहिर निकाले यिनीहरूले भनेर विद्यादेवी भण्डारीजीले राष्ट्रपति हुँदा भन्नुभएको छ। भने 2062 मङ्सिर 7 गते दिल्लीमा भएको 12 बुँदे समझदारीमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष भन्ने शब्दै छैन, कहीँ पनि छैन। प्रतिनिधि सभा 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणामा त अबदेखि राजाको परिस्थिति यो हुन्छ, राजा यस्तो हुन्छ, राजा उस्तो हुन्छ, हिजो राजाको जेठो छोरो राजा हुन्थ्यो, अब राजाको जेठो सन्तान राजा हुन्छ भनेर बेलायती जस्तो काम कार्यवाही भएको थियो त कसले ल्यायो गणतन्त्र? यस कारणले गर्दाखेरि विद्यादेवी भण्डारीजीले अहिले त्यो कुरा आम सञ्चारमा भनेको जे सार्वजनिक भएको छ त्यो वास्तविकता हो। तर त्यही कुरा तपाईँले भन्नुभयो भने चाहिँ फाँस न फुस केही अर्थ छैन। त्यही कुरा अलि ठुलो पदमा भएको, यसो मन्त्री प्रधानमन्त्री भएको, पार्टीको ठुलो मान्छे भयो भने आहा उहाँले त महान भन्नुभयो भन्छ। त्यसैले जनतालाई जब सम्बोधनै गरेन यो संविधानले, अहिले जात जातिको कुरा उठ्या छ, अनेक थोक कुरा गरेको छ, दलित भने तपाईँ दलित कोटाबाट मान्य हुनुभयो, तपाईँ मन्त्री पनि हुनुभयो भने तपाईँ मेरो घरमा आउनुभयो भने ठिक छ हामी खायौँ बस्यौँ चिया चमेना पनि के भने मन्त्रीजी यो मेरो देउताको कोठा हो, यहाँ त भित्र पस्न पाइँदैन अनि ए यसले मलाई दलित भन्यो भनेर अब तपाईँ मलाई मुद्दा लगाउनुहुन्छ।
भित्र
दलित नभएको भए त तँ मन्त्री नै हुन पाउँदैन थिइस् नि, अनि त दलित भन्ने त के भयो तपाईँले? होइन भनेदेखि तपाईँको आफ्नो परम्परा, संस्कृति, सभ्यता मान्ने स्वतन्त्रता छैन तपाईँलाई। मङ्गोल होप नेसनल अर्गनाइजेसनले राष्ट्रिय झन्डा डढाएन पृथ्वीनारायण शाहले यो त बाहुनवाद हो भनेर, अनि त्यही राष्ट्रिय झन्डा घाँटीमा बेरेर सिंहदरबार डढाएनन्।
हजुर,
हे भगवान, मेरो देशका आदरणीय दाजुभाइ दिदीबहिनीहरू के भन्ने के नभन्ने। भ्रष्टाचारीको विरुद्ध आन्दोलन गर्ने भने भ्रष्टाचारीका 3 लाख सर्वोच्च अदालतमा भएका फाइल सबै डढाए। कुन भ्रष्टाचारीलाई कारवाही गर्नुहुन्छ? अनि निकास खोज्ने, अब निकास के, अब निकास के, अब हिजो किन अदालतको, अहिले पनि भन्दैछु फैसला होइन न्याय दे भनेर अहिले पनि सडकमा जुलुस लागेको छ, नारा लागेको छ। यो किन भयो भने यो राज्य प्रणालीले पार्टीका आस्थाको आधारमा न्यायाधीश नियुक्ति गरेपछि जनताले न्याय पाउने। यस कारणले गर्दा यो प्रणालीको परिवर्तन तर नेपाल र नेपाली जनताकै ज्ञान, बुद्धि र क्षमतामा। अहिले भारत, रुस र चीन एक ठाउँमा उनीहरूको आफ्नो जुन प्रकारको सहमति समझदारी बढिराखेको छ, त्यसले गर्दाखेरि एमसिसी प्रोजेक्ट नेपालमा चलाउँदा त एमसिसी प्रोजेक्टमा आएका को कर्मचारी आउँछ, को के आउँछ, को कता आउँछ, त्यो नेपालको कानुन लाग्दैन त्यहाँ। भने हाम्रो रसुवा गढी नुवा के अरे रसुवा केरुङमा अमेरिकी सेनाका लेफ्टिनेन्टहरू एमसिसीको नाउँमा आयो भने के गर्ने, के गर्नुहुन्छ? अनि दलाई लामाले बधाई दिएको सरकार बस्या छ। अनि जेनजीको आन्दोलनमा सारा सम्पत्ति र बुद्धि अमेरिकाले खर्च गर्यो भनेको छ। चुनाव गर्नुहुन्छ, के गर्नुहुन्छ चुनाव?
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।